यदि तपाईहरुले युके अप्लाई गर्न खोज्दै हुनुहुन्छ र डिपेन्डेन्ट लान मिल्छ कि नै र डिपेन्डेन्ट लाँदाखेरि के कस्तो डकुमेन्टहरू चाहिन्छ र के कति खर्च लाग्छ, त्यस्तो कुराहरूमा हजुरहरूलाई कन्फ्युजन छ भने यो भिडियो लास्टसम्म हेर्नुहोला। Let's go. सबैभन्दा सुरुमा डिपेन्डेन्ट लाँदाखेरि डिपेन्डेन्टको सबैभन्दा सुरु डकुमेन्ट भनेको पासपोर्ट हो, यो म्यान्डेटरी भइहाल्यो। अर्को डकुमेन्ट भनेको तपाईँको म्यारिज सर्टिफिकेट हो। यो चाहिँ 6 महिना 1 वर्षको अगाडिको दर्ता भएको राम्रो। अनि अर्को कुरा भनेको तपाईँको प्रुफ, युके भिआले चाहिँ तपाईँको म्यारिज जेन्युन हो कि होइन त्यो कुराको प्रुफहरू माग्छ। त्यो प्रुफहरूमा चाहिँ तपाईँको फोटोज पर्छ, बिहेको फोटो, बिहेभन्दा अगाडिको फोटोज, भिडियोज पर्छ। अनि अर्को कुरा भनेको टेक्स्ट, अब टेक्स्टको स्क्रिनसट पनि मागिदिन सक्छ है। यो रह्यो तपाईँको डकुमेन्टको कुरा। अब खर्चको कुरा गरौँ। कस्ट, खर्च के कति खर्च लाग्छ त? यसमा सबैभन्दा सुरुमा तपाईँको हामीले भिजा फी राखौँ। भिजा फी तपाईँको 558 समथिङ पाउन्ड पर्छ, त्यो भनेको 1,20,000 नेपाली रुपिज हो। अनि अर्को कुरा भनेको इन्सुरेन्स हो। अब इन्सुरेन्स तपाईँको फरक पर्छ, तर डिपेन्डेन्टको चाहिँ डिपेन्डेन्ट तपाईँले मास्टर इन रिसर्च कोर्समा अप्लाई गर्नुभयो भने, ब्याचलर सकिएर मास्टर इन रिसर्च कोर्समा अप्लाई गर्नुभयो भने मात्र हजुरहरूले डिपेन्डेन्ट लान मिल्छ। र स्टुडेन्टको इन्सुरेन्सको कस्ट जति हुन्छ डिपेन्डेन्टको कस्ट पनि त्यति नै हुन्छ। त्यो भनेको लगभग 1506 समथिङ पाउन्ड छ अहिले, त्यो भनेको तपाईँको 3 लाख नेपाली रुपिस भइहाल्यो होइन। अनि अर्को कुरा भयो तपाईँको मेडिकल, बायोमेट्रिक्स। मेडिकलको लगभग 10,000 पर्छ, बायोमेट्रिक्सको 3500 4,000 पर्छ है। टोटल हामीले लगभग हाम्रो कस्ट 4.5 लाख रुपियाँको अफिसियल कस्टहरू आउँछ डिपेन्डेन्टमा अप्लाई गर्दाखेरि। यदि तपाईँहरूले यो भिडियो युकेबाट हेरिरहनु भएको छ र तपाईँहरूको मास्टर्स ब्याचलर सकेर पिएसडब्लु सकेर मास्टर्स अथवा मास्टर्स इन रिसर्चको लागि अप्लाई गर्न चाहनुहुन्छ भने ग्लोबल गेट एजुकेसनल कन्सल्टेन्सी जडीबुटीलाई दिएको नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ, सोसल मिडियाहरूमा टेक्स्ट गर्न सक्नुहुन्छ। अरू पनि यस्तै कुराहरूमा कन्फ्युजनहरू हुन्छ भने त्यो कुराहरूमा पनि हामीलाई सम्झाउन सक्नुहुन्छ।